मैले हिजो भर्खर आदरणीय सभापतिजी रवि लामिछानेजीसँग भेट गरेका थिएँ। उहाँभित्र हिरासतमा हुनुभए पनि उहाँ हामीसँग नियमित सम्पर्कमा हुनुहुन्छ। दिनमा 4-5 घन्टा मान्छेहरू भेटिराख्नु भएको छ, फोन कलहरू हुन्छन् होइन, पार्टीका पोजिसनहरूमा पनि उहाँको इनपुटहरू छ। त्यसैले यो रविजी भित्र हुँदाखेरि चाहिँ नेतृत्वविहीन इत्यादि भन्ने भाष्य चाहिँ होइन, उहाँ नै कमान्डमा हुनुहुन्छ। हाम्रो सभापति, संस्थापक सभापति उहाँ नै हो। तर उहाँकै निर्देशनमा, उहाँकै चाहिँ गाइडेन्समा हामीले कामहरू गरिराखेका छौँ र त्यस क्रममा पनि यो आन्दोलनको स्वरूपलाई अहिले यो स्थानीय उपनिर्वाचनहरूमा ढाल्ने भन्ने केन्द्रीय समितिले गरेको निर्णयलाई कार्यान्वयन गर्न साथीहरू सबै खटिनु भएको थियो र महानगरको एकमात्र वडा यो भए हुनाले र तपाईँहरूलाई थाहा छ यहाँ 22,000 मतदाता हुनुहुन्छ होइन। यो वडा भनेको असाध्यै स्पेसल वडा हो। काठमाडौँ महानगरपालिका देशकै राजधानीको महानगरको सबभन्दा ठुलो वडा, देशकै सम्पूर्ण वडाहरूमा पनि 6743 वडाहरूमा पनि यो वडा महत्त्वपूर्ण हो। काठमाडौँ उपत्यकाभन्दा बाहिर भएको भए यो सिँगै नगरपालिका हो। म उहाँ जाजरकोटको नलगाड पुगेर आएँ, 4-5वटा घर अलिकति पक्की घरहरू एकदमै होइन कमजोर चाहिँ अवस्था रहेकोलाई पनि नगरपालिका छ। यो चाहिँ महानगरपालिकाको वडा भनेको बाहिर भएको भए एकदमै औसतको चाहिँ नगरपालिकै हो क्या। त्यसैले रणनीतिक महत्त्व यसको ठुलो भयो। यहाँका जनता, सचेत जनता जसले हेरिरहेका छन्, रवि लामिछानेमाथि साधिएको राजनीतिक प्रतिशोधको पनि जवाफ दिएका छन्, पुराना दलहरूको व्यथिति कुशासनको विरुद्ध पनि एउटा जवाफ आएको छ र नयाँलाई पनि परीक्षा लिनुपर्छ भनेर जुन अवसर दिनुभएको छ त्यसलाई हामीले ठुलो जिम्मेवारीको रूपमा लिएका छौँ र त्यही स्पिरिटमा हामी चाहिँ रोजिनाजीलाई भरमग्दुर सहयोग गर्छौँ। तर हामीले स्थानीय तहमा अलिकति गैर दलीय फ्लेभर हुनुपर्छ भन्ने पनि भनिराखेका छौँ होइन, दलले धेरै हस्तक्षेप नगर्ने। त्यसैले उहाँको पार्टीप्रतिको सदस्यतालाई पनि अब लगभग यो केन्द्रीय समितिले निर्णय गर्छ, तर एउटा सस्पेन्डेड एनिमेसन जस्तोमा राखेर उहाँलाई स्वतन्त्र रूपमा काम गर्न दिनुपर्छ। यो किन महत्त्वपूर्ण भयो भने झापामा पनि हाम्रो कन्काईमा स्वतन्त्र उम्मेदवार जित्नु भएको छ, उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीकै सदस्य हो, तर उहाँलाई हामीले स्वतन्त्र रूपमा लड्नुहोस् भनेर चाहिँ जिताएका हौँ। त्यहाँ पनि ठुलो सन्देश, झापा जस्तो ठाउँमा राजनैतिक रूपले एकदमै अगाडि आएको सचेत ठाउँमा पनि स्वतन्त्रले जित्नु भएको छ। किर्तिपुरमा पनि हाम्रो स्वतन्त्र उम्मेदवारहरूलाई नै समर्थन भएको थियो, त्यहाँ पनि राम्रो चाहिँ उपस्थिति भएको छ। त्यसैले यो सामूहिक वडा नम्बर 16ले त हिस्ट्री नै बनायो, इतिहास नै रचिरहेको छ, तर समग्रमा पनि स्वतन्त्र एउटा अभियान र स्वतन्त्र पार्टीको प्रत्यक्ष वा परोक्ष समर्थनमा जो जो उदाइराख्नु भएको छ नि, यो नेपालको राजनीतिक इतिहासमा यसले राम्रो एउटा महत्त्व राख्छ जस्तो मलाई लाग्छ। अर्को चाहिँ अब तपाईँहरूले देखिराख्नु भएको छ, हामी पनि कर्णालीका एकदम दूरदराज अहिले छानिएका 35-40वटा पालिकाहरू बाध्यात्मक उपनिर्वाचन हो नि यो, कहीँ मृत्यु हुनुभयो, कहीँ के भयो होइन, राजीनामा दिनुभयो इत्यादि। त्यसैले अब हामीले रोजेका ठाउँहरू होइनन् क्या यी। र राष्ट्रिय स्वतन्त्र पार्टीको लगभग उपस्थिति शून्य रहेको ठाउँहरूमा पनि हामी गयौँ, त्यहाँ बिउ रोपेर आएका छौँ। र धेरैले के भन्नुभएको छ, अब उदाहरणकै लागि दैलेख जस्तो विकट ठाउँ, महाबु चाहिँ गाउँपालिका कालीकोटको बोर्डरमा कति दुर्गम होला होइन, त्यो ठाउँमा पनि हाम्रा उम्मेदवारहरूले राम्रो होइन 100-150 मत लिएर आएर बिउ रोप्नु भएको छ क्या। र मतदाताहरूसँग हामीले अन्तर्क्रिया गर्दाखेरि पनि यसपालि अब पुरानाले दिने हो, 84 चाहिँ तपाईँहरूलाई हो भन्ने त्यो चाहिँ छ, एकदमै दूरदराजमा। सो काठमाडौँ 16ले एउटा सन्देश दियो, दैलेख, कालीकोट, जाजरकोट जस्ता होइन हामीले धेरै रूपमा मानव विकास सूचकाङ्क लगायत अन्य भौतिक प्रगतिमा पछाडि परेको भनेर मानेको ठाउँहरूमा पनि त्यो बिउ रोपेर अर्को सन्देश आएको छ क्या। त्यसैले समग्रमा यो असाध्यै पार्टीको लागि एउटा उत्साहजनक नतिजा हो। रवि लामिछानेजी बाहिर भएर उहाँ आफै मैदानमा उत्रेर क्याम्पेन गर्न पाउनु भएको भए अझ राम्रो नतिजा पनि आउँथ्यो होला, नम्बर एक। तर उहाँलाई यो राजनीतिक प्रतिशोध साध्नकै लागि जुन चाहिँ अनावश्यक हिरासतमा राखियो भनेर हामीले भाष्य स्थापित गऱ्यौँ नि पोखरा लगायतका कार्यक्रमहरूबाट, त्यसपछि चाहिँ त्यसले पनि एउटा सहानुभूतिको मत पनि आएको छ भन्ने हामीलाई लाग्यो।